र यही कोठाभित्र मलाई गिरफ्तार गर्न हत्कडीसहित प्रहरीहरू पनि छिरे, त्यसकारणले यो कोठा असाध्यै महत्त्वपूर्ण छ साथीहरू भनेको थिएँ। भोगाईको गुजुल्टो रहेछ जिन्दगी, अनेक भोगाईहरू जीवनमा जस्तै पार्टीको जीवनमा पनि भोगाई नै त हुने रहेछ। मान्छेको जीवन र पार्टीको जीवनमा कोही घटनाक्रमहरू फरक हुने हुन्, तर उतार चढावहरू त त्यस्तै हुने रहेछ। तिनै उतार चढावका बीचमा हामीले 4 वर्षको समय लगभग बितायौँ। पार्टीका साथीहरूको अधिकारलाई कुण्ठित गरियो भने कुनै न कुनै बिन्दुमा पुगेर त्यसले दुर्घटना निम्त्याउँछ। एउटा घरमा हुने दुर्घटना र एउटा समाजमा हुने दुर्घटना भन्दा राजनीतिक पार्टीमा हुने दुर्घटनाको निकै ठुलो मूल्य देशले चुकाउनु पर्ने हुन्छ। हाम्रै आँखाबाट, हाम्रै हुटुटीबाट र हाम्रा अभिव्यक्तिहरूका माध्यमबाट यो देशले एउटा सपना देख्न सुरु गरेको छ र यो सपना देख्न यो देशलाई एक युग लागेको हो। एक युग कुरेर हाम्रा माध्यमबाट यो देशले समृद्धिको सपना देखेको छ, सुशासनको सपना देखेको छ, सामाजिक न्यायको सपना देखेको छ। यो सपना पुरा गर्नको निमित्त हामी संवाहक बनेका छौँ। पार्टीको विभिन्न जिम्मेवारी र विशेष गरेर अहिले केन्द्रीय समितिको बैठकमा उपस्थित रहनुभएका तमाम रासपा परिवारका साथीहरूलाई निलो क्रान्तिको राजधानी चितवनमा स्वागत गर्न चाहन्छु। अहिले महामन्त्रीज्यूले भनिरहँदाखेरि एकदम भावुक हुने जस्तो परिस्थिति पो सिर्जना भयो। म यसै पनि अलिकति भावुक स्वभावको मान्छे। मलाई सम्झना छ, पार्टी स्थापना गर्दा निर्वाचन आयोगमा बुझाउन जाने त्यो 21-22वटा नागरिकता खोज्नका लागि जुन सकस हामीले प्राप्त गरेका छौँ, त्यसमाथि एउटा समावेशिताको एउटा अर्कै महत्त्वलाई पनि हामीले मध्यनजर गर्नुपर्ने, यी सबै कुराले गर्दा त्यतिखेरको त्यो चापलाई सम्झिरहेको छु। र अहिले यतिखेर सम्भवतः सबैभन्दा धेरै उम्मेदवारी केन्द्रीय सदस्यका लागि हुँदैछ भन्ने पनि मैले प्रारम्भिक सूचनाहरू पाइरहेको छु। पार्टी त्यहाँबाट यहाँ आइपुगेको छ। यो श्रेय म एक्लै लिने पक्षमा कदापि छैन, सबै तपाईँहरूलाई दिएर बाँकी रहेको थोरै बचेको मात्र श्रेय आफू लिन चाहन्छु। यो सबै श्रेय तपाईँहरूको हो। यो कार्यकालको केन्द्रीय समितिको यो अन्तिम बैठक हो। हामीले
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
सचिवालयको बैठक पनि अन्तिम बैठक मेरो कार्यकक्षबाट गऱ्यौँ र सचिवालयका साथीहरूलाई मैले आफ्नो कार्यकक्षबाट शुभकामना दिएँ र मैले भने यो कार्यकक्ष, यो कोठाले एउटा इतिहास बोकेको छ। यही कोठाभित्र कैयौँ निर्णयहरू भए, यही कोठाभित्र पार्टीका महत्त्वपूर्ण ऐतिहासिक दस्तावेजहरूमा हस्ताक्षर भए र यही कोठाभित्र मलाई गिरफ्तार गर्न हत्कडीसहित प्रहरीहरू पनि छिरे, त्यसकारणले यो कोठा असाध्यै महत्त्वपूर्ण छ साथीहरू भनेको थिएँ।
चितवन भरतपुर आसपास इलेक्ट्रिक स्कुटर होलसेल तथा खुद्रा बिक्रीका लागि भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टरमा सम्पर्क राख्नुहोस्।
यो बैठक पनि असाध्यै महत्त्वपूर्ण छ। यहाँसम्म आइपुग्दा धेरै कुराहरूको भोगाईको अनुभव भयो। भोगाईको गुजुल्टो रहेछ जिन्दगी, अनेक भोगाईहरू जीवनमा जस्तै पार्टीको जीवनमा पनि भोगाई नै त हुने रहेछ। मान्छेको जीवन र पार्टीको जीवनमा कोही घटनाक्रमहरू फरक हुने हुन्, तर उतार चढावहरू त त्यस्तै हुने रहेछ। तिनै उतार चढावका बीचमा हामीले 4 वर्षको समय लगभग बितायौँ। यो 4 वर्षमा के के भयो के के भएन भनेर हामीले व्याख्या वर्णन गरिरहनै पर्दैन। हामी आम नागरिकको सार्वजनिक परीक्षणमा जहिले पनि छौँ, पारदर्शी रूपमा। नागरिकले सधैँ हामीलाई हेरि नै रहे, खबरदारी गरि नै रहे। नागरिकको खबरदारी नै हाम्रो मार्गदर्शन बनिरह्यो। सभापतिका रूपमा मलाई लाग्छ जानेको सकेको गर्ने र सिक्दै जाने क्रमको निरन्तरतामा हामी यहाँ आइपुगेका हौँ। यो संयुक्त प्रयासले आज एउटा मूर्त रूप लिन गइरहेको छ, अबको भोलिबाट विशेष गरेर, किनभने एउटा पार्टीलाई आन्तरिक लोकतन्त्र हाम्रा लागि असाध्यै धेरै महत्त्वपूर्ण कुरा भयो। आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउनको निमित्त सभापतिका रूपमा, संस्थापक सभापतिका रूपमा कति भूमिका निर्वाह गर्न सकेँ सकिनँ त्यो यहाँहरूले मूल्याङ्कन गर्नुभएको विषय होला। तर मेरो लागि निष्ठा र आन्तरिक लोकतन्त्र यो कुनै कम्प्रोमाइज गर्ने विषय होइन। मैले त्यसमा कहिले पनि कम्प्रोमाइज नगर्ने वचनबद्धता प्रकट गरेको छु र म त्यसमा खरो उत्रिने प्रयास आफ्नो राजनीतिक जीवनभरि गरिरहनेछु। म बिदा हुँदै गरेको केन्द्रीय समितिलाई बैठक सुरु हुन अगाडि र भोलि आउने केन्द्रीय समितिलाई यो सङ्घारमा उभिएर म यहाँहरूलाई यति भन्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, विभिन्न परिवर्तन, देशको संविधान, यो मुलुकलाई यहाँसम्म ल्याइपुर्याउँदा भएका त्याग, बलिदान, सङ्घर्षहरूको सम्मानको जगमा हामी उभिएका छौँ र हामीलाई यसमा गर्व छ। हामी गर्वका साथ यो परिवर्तनको सङ्घारमा उभिएका छौँ र हिजोको त्याग र बलिदानीको उचाइको काँधमा उभिएको हुनाले, बस्न पाएको हुनाले नै हामी यति फराकिलो दृश्य देख्न पाइरहेका छौँ। त्यसैले म तपाईँहरूलाई प्रतिबद्धताका साथ फेरि पनि भन्न चाहन्छु कि यी मूल्य र मान्यताहरू र लोकतन्त्रप्रतिको प्रतिबद्धताबाट हामी कहिल्यै विमुख हुने छैनौँ, म कहिल्यै विमुख हुने छैन। म यो कुरा यहाँहरूलाई आजको यो बैठकको सुरुवातमा नै बताउन चाहन्छु। साथीहरू, आन्तरिक लोकतन्त्रलाई मजबुत पार्न सकिएन, पार्टीका साथीहरूको अधिकारलाई कुण्ठित गरियो भने कुनै न कुनै बिन्दुमा पुगेर त्यसले दुर्घटना निम्त्याउँछ। एउटा घरमा हुने दुर्घटना र एउटा समाजमा हुने दुर्घटना भन्दा राजनीतिक पार्टीमा हुने दुर्घटनाको निकै ठुलो मूल्य देशले चुकाउनु पर्ने हुन्छ। त्यसकारणले हामीले होसियारीका साथ, सुझबुझका साथ आफ्ना कदमहरू चाल्नुपर्ने हुन्छ। मलाई विश्वास छ, हामी जसरी जुन माध्यमबाट जुन कारणले यहाँ जोडिए तापनि अबको हाम्रो जिम्मेवारी हिजोको भन्दा फरक बृहत छ भन्ने कुराको हेक्का हामी सबैले राख्नुपर्ने हुन्छ। किनकि हाम्रै आँखाबाट, हाम्रै हुटुटीबाट, हाम्रा अभिव्यक्तिहरूका माध्यमबाट यो देशले एउटा सपना देख्न सुरु गरेको छ र यो सपना देख्न यो देशलाई एक युग लागेको हो। एक युग कुरेर हाम्रा माध्यमबाट यो देशले समृद्धिको सपना देखेको छ, सुशासनको सपना देखेको छ, सामाजिक न्यायको सपना देखेको छ। यो सपना पुरा गर्नुको निमित्त हामी संवाहक बनेका छौँ। म साथीहरूलाई आज यति भन्न चाहन्छु, भोलि निर्वाचित भएर तपाईँ हामी यसै गरी अर्को बैठकमा सबैजना आउला या नआउला, मैले त अघि शुभकामना यहाँहरूलाई दिइसकेँ, हामी सबैजना आउन सकौँ। जे जस्तो भए तापनि राजनीतिको यो मैदानमा हामी जहाँ रहे तापनि, जुन भूमिकामा रहे तापनि, केन्द्रीय सदस्यको भूमिकामा रहे पनि, साधारण सदस्यको भूमिकामा रहे पनि या अन्य कुनै भूमिकामा रहे तापनि आफूलाई एउटा जिम्मेवार नागरिकका रूपमा यहाँहरूले प्रस्तुत गर्नुहुनेछ। तपाईँको यो अनुभव यो समाजले सकारात्मक रूपमा प्राप्त गर्नेछ भन्ने कुरामा मैले आशा र भरोसा राखेको छु। म फेरि पनि यहाँहरूलाई मलाई विश्वास गरिदिनु भएकोमा, मेरो नेतृत्वलाई विश्वास गरिदिनु भएकोमा, अप्ठ्यारो पर्दा, दुःख पर्दा, घाउ लाग्दा, चोट लाग्दा पनि हामी छौँ, नआत्तिनुहोस्, हामी सँगै छौँ भनेर उभिनु भएकोमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आज जहाँ छु, पार्टी आज जहाँ आएको छ, यहाँहरूको अनवरत साथ, यहाँहरूको अनवरत विश्वास, यहाँहरूको अनवरत मेहनतका कारणले आएको छ। यसलाई अझ समृद्ध पार्ने जिम्मेवारी हामी सबैसँग छ। त्यसकारणले स्वस्थ प्रतिस्पर्धाका लागि म सबै साथीहरूलाई अपिल गर्न चाहन्छु। स्वस्थ र स्वच्छ प्रतिस्पर्धाबाट हामी एउटा नयाँ उचाइमा पुग्नेछौँ। बैठकको सुरुवातमा नै म सम्पूर्ण साथीहरूलाई, केन्द्रीय सदस्य साथीहरूलाई र आमन्त्रित साथीहरूलाई फेरि पनि धेरै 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 शुभकामना दिन चाहन्छु र यो अनवरत साथ सहयोगका लागि फेरि पनि धन्यवाद दिँदै आफ्नो सुरुवाती मन्तव्य यहीँ टुङ्ग्याउँछु। केही चिज आएछन् बैठकमा भने म पछि फेरि भन्नेछु। वन्स अगेन तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
वैधानिकतामा लिएर जाने सबैभन्दा महत्त्वपूर्ण पाटो भनेकै महाधिवेशन हो। महाधिवेशन यसभन्दा अलि अगाडि नै गर्नुपर्ने थियो, गर्ने कोसिस पनि भएको थियो, तर पार्टी जीवनमा भएका विभिन्न घटनाक्रमहरूले यसलाई पर ढकेल्दै ढकेल्दै ल्यायो र अहिले थोरै अनुकूलता, पुरै अनुकूलता त होइन, थोरै अनुकूलता हुने बित्तिकै हामीले महाधिवेशनमा आफूलाई लिएर जाने निर्णय गरेका छौँ। बैठक सुरु हुनुभन्दा अगाडि सम्पूर्ण अहिले जोडिनुभएका साथीहरूलाई मेरो धेरै धेरै शुभकामना छ। यहाँहरू सबैसँग फेरि पनि भेटघाट होस्। केन्द्रीय समितिको बैठकमा यो सुन्दर आकाङ्क्षा बोकेका, रहर बोकेका, हुटहुटी बोकेका, देशप्रेमले ओतपोत यी अनुहारहरू नछुटुन्, मेरो शुभकामना छ। म तपाईँहरू सबैलाई फेरि पनि निर्वाचित भइसकेपछि पनि देख्न, हेर्न, कुराकानी गर्न चाहन्छु। म सबभन्दा पहिला यहाँहरू सबैलाई धेरै धेरै शुभकामना अभिव्यक्त गर्न चाहन्छु।
का दिन राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक बस्दैछौँ र यो बैठक यो पार्टीको इतिहासमा एउटा महत्त्वपूर्ण बैठकको रूपमा दर्ज हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीको करिब 4 वर्षको दौरानमा यो पार्टीले भएका आरोह अवरोहहरू हामीले व्याख्या गरिराख्नु पर्दैन। हामी सबैलाई एक प्रकारको कण्ठस्थ छ, यो देशलाई नै कण्ठस्थ छ, विश्व जगतमा पनि एउटा सन्देशको रूपमा गइराखेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले कुन हिसाबले एउटा राजनीतिक चेतना जागृत गर्दै यो मुलुकमा परिवर्तनको एउटा शङ्खघोष गरेको छ र हामी असाध्यै चाहनाले चाहिँ प्रेरित व्यक्तित्व हामीले पार्टीका वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेका छौँ र उहाँको कमान्डमा अहिले यो देशले एउटा सुशासनको अनुभूति सुरु गरेको छ। यो दुईजना नेतृत्वको एक प्रकारको अगुवाईमा यो समग्र राष्ट्रको राजनीति अहिले अगाडि बढिराखेको छ र हाम्रो यो तदर्थ समितिको कार्यकाल, हामी संस्थापक समिति नै हौँ। यो हामी संस्थापक समिति अहिले 91 जनाको संस्थापक समितिको नेतृत्व गर्दै यहाँसम्म पुर्याउनु भएकोमा म व्यक्तिगत रूपमा पार्टी सभापतिज्यू र पार्टीका नेताज्यूहरूमा आभार व्यक्त गर्न चाहन्छु। यो ऐतिहासिक बैठक यस पछाडि हामी पार्टीको महाधिवेशनबाट नीति र नेतृत्व निखार गरेर यो देशको एउटा सबल र सुदृढ भविष्यको लागि हामी एउटा पाइला जम्प गरेर अगाडि बढ्दैछौँ। यसमा धेरै व्याख्या गरिराख्नु परेन। आजको यो बैठकको अरू एजेन्डामा प्रवेश गर्ने कुरा भन्दा अगाडि म पार्टी सभापतिज्यूलाई केही भूमिका सहित साथीहरूलाई स्वागत र धन्यवाद राख्दिन म पार्टी सभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद महामन्त्रीज्यू, उपसभापतिज्यू लगायत